7-7 वर्ष बितिसक्यो, अब चाहिँ ढिला गर्नु हुँदैन भनेर।
पहिला र अहिले धेरै फरक छ। पहिला गर्लफ्रेन्ड हुन्थ्यो, अहिले बुढी भएको छ।
एकबाट दुई भयो, दुईबाट तिन चाहिँ कहिले?
टाइम लाग्छ। मैले फोनमै प्रपोज हानेको, मभन्दा ठुलो छ कहाँ बोक्नु। राष्ट्रिय सम्मेलन काठमाडौँमा फागुनको 20-21 गते हुन गइरहेछ, त्यसमा सहभागी बनाऊ, होचाप्रकारको माग एकबद्ध गरी आफ्नो माग सरकारसम्म राखौँ।
हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ artistkhabar.com र आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म पूजा श्रेष्ठ र त्यसै गरी आज मेरो साथमा हुनुहुन्छ भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको, वर्ष वर्षदेखिको उहाँहरूको माया प्रेम चाहिँ विवाह बन्धनमा परिणत हुन सफल एक दम्पति हुनुहुन्छ मेरो साथमा। सो उहाँहरूसँगको कुराकानीलाई अब भने कन्टिन्यू गर्ने गइरहेको छु। सर्वप्रथम त म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
कताबाट कुरा सुरु गरौँ?
जताबाट गरे नि उयो हो।
जताबाट सुरु गर्दा नि हुन्छ।
ओके, भर्खरै मात्रै विवाह बन्धनमा बाँध्नु भएको छ। सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु म।
फेरि धन्यवाद।
दुईपल्ट धन्यवाद दिनु भएन।
फेरि पनि हजुर हजुर।
कस्तो बितिरहेछ यहाँको दिनहरू विवाहभन्दा पहिले र अहिले?
विवाहभन्दा पहिला आफ्नो तरिका थियो, विवाहपछि अहिले अब टाइमको एकदम सर्टेज छ। अब
एकदमै व्यस्त हुनुहुन्छ मिडियामा इन्टरभ्यू दिँदा दिँदा।
हजुर त्यस्तै भन्नु पऱ्यो।
ओके, लेख बहादुर मोक्तान र त्यसै गरी करुणा ए सरी रुक्मणी खड्का हुनुहुन्छ दुईजना। अन्तर्जातीय विवाह हो यहाँहरूको है। कस्तो अनुभव बटुल्नुभयो? घर परिवारबाट कतिको सपोर्ट थियो?
अब मलाई भन्दा
घर परिवारलाई त खासै यत्रो लामो समय लभ थियो भनेर थाहा थिएन। अब मेरोपट्टि चाहिँ त्यो 2-3 महिना भयो थाहा भएको। अनि अब हामीले अब यत्रो वर्ष लभ भइसक्यो, अब बिहे पनि गर्नुपर्छ, अब आफ्नो म चाहिँ अब मेरो घर परिवारलाई भन्नु पर्यो भनेर हामी दुईजनाको सल्लाह भएपछि चाहिँ मैले घरमा कुरा राखेँ। अनि घरमा कुरा राखेपछि अनि त्यसपछि अब तिमीहरूको यत्रो वर्षको माया रहेछ, अब हामीले कसरी के गरेर छुट्याउनु होइन, अब ठिकै छ तिमीहरू दुईजनाको जिन्दगी चल्छ, तिमीहरू दुईजना खुसी छौ यसमै भने अब एकचोटि केटालाई भेटौँ, कुराकानी गरौँ, अनि त्यसपछि बिहेको कुरा अगाडि बढाउँला भन्ने कुरा भयो। त्यसपछि त्यही भएर हामी दुई
ओके, घरमा विवाहको लागि प्रस्ताव चाहिँ हजुरबाटै सुरु भयो।
विवाहको प्रस्ताव मबाटै सुरु भयो भन्दा पनि हामी दुईजनाले अब उपयुक्त समय कुरिराखेका थियौँ। अनि त्यसै बिचमा अब ठ्याक्क अब समय पनि यही 75 सालैमा गरौँ न त, अब योभन्दा यत्रो 7-7 वर्ष बितिसक्यो, अब चाहिँ ढिला गर्नु हुँदैन भनेर अनि दुईजनाको निर्णय अनुसार चाहिँ बिहे गरेका हौँ।
ओके, यति लामो समय तपाईँहरू चाहिँ प्रेमी प्रेमिका भएर चाहिँ एउटा रिलेसनमा बस्नुभयो, कस्तो खालको अनुभव बटुल्नुभयो?
अब पहिला र अहिले धेरै फरक छ। पहिला गर्लफ्रेन्ड हुन्थ्यो, अहिले बुढी भएको छ।
अहिले चाहिँ के हुन्छ?
अहिले श्रीमती।
श्रीमती, ओके, अहिले श्रीमती भइसक्नु भयो नि त।
26 गढमा ड्याङ्गै।
26 गते यहाँहरूको विवाह सम्पन्न भयो। को कोलाई बोलाउनु भएको थियो विवाहमा?
त्यतिखेर उनको घर परिवार अनि मेरो आफन्त घर परिवार अनि सङ्घको पूर्व अध्यक्षहरू
अनि हाम्रो चपुर्का सङ्घबाट दाजुहरू आउनु भएको थियो, दिदी हाम्रो लक्ष्मी ढुङ्गाना दिदी आउनु भएको थियो कलाकार है।
त्यही, अरू त खासै थिएन।
अनि हाम्रो ज्याक गुरुङ दाई पूर्व अध्यक्ष हाम्रो भाइहरू हुनुहुन्थ्यो।
अनि पत्रकार भनेको एकजना भाइ थियो।
अनि मेरो साथी मेरो दाजु मैले बनाएको मानेको दाजुहरू आउनु भएको थियो। अनि हाम्रो विनय जङ बस्नेतजी आउनु भएको थियो। अनि हाम्रो यही मिडियामा पिएनपी मिडियाको भाइ सन्दीप भाइ आउनु भएको थियो। उहाँले गर्दा नै आज तपाईँहरूसँग भेटघाट भइरहेछ।
ओके, तपाईँहरू चाहिँ अब अन्तर्जातीय विवाहमा चाहिँ परिवार तपाईँहरूको चाहिँ सम्पन्न भएको छ। कतिको गाह्रो साह्रो थियो अन्तर्जातीय विवाह गर्न?
घरमा त खासै थिएन, अब अलिकति रोकावट उसकै हो, मेरो त खासै केही थिएन।
के भन्नुहुन्थ्यो घरमा मम्मी बाबाहरूले?
अब अलिकति यसो पहिले विचार पुऱ्याएको भए हुन्थ्यो, अलिकति समाजमा पनि अलिकति अप्ठ्यारै हुन्छ। अन्तर्जातीय भन्ने बित्तिकै अलिकति मान्छेले भन्ने बित्तिकै पछि माने पनि सुरुमा त नाक खुम्च्याउँछ जसले पनि होइन, ओहो अब छेत्रीको छोरी, त्यही माथि छोरी मान्छे होइन, अब तामाङ पर्यो, अलिकति गुनासो चाहिँ आएको थियो।
ओके, अब एकबाट दुई भयो, दुईबाट तिन चाहिँ कहिले?
टाइम लाग्छ।
2बाट 3 पनि हुने दिन आउँछ।
ओके, भनेपछि फ्यामिली प्लानिङ हुँदैछ।
हजुर हजुर हुँदैछ।
ओके, अब के छ, अब भोलिका दिनहरूमा के गर्ने प्लानिङ गर्नुहुन्छ यहाँहरू दुवैजना?
दिनहरूमा अब हाम्रो भन्दा नि हाम्रो त ठिकै छ। अब अलि धेरै पत्रकारहरूलाई सोधेको क्वेसन पनि यही हो, अनि बुढीको कुरा पनि यही हो। अब घुम्न जाने कहाँ भन्ने कुरा मात्रै हो।
हामीले अघि यहाँनिर हजुरलाई खोज्दा खोज्दा कति समय पनि बित्यो। यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ प्रायः जसो जोडी जोडी आउने गर्छ। तपाईँहरू यहाँ डेटमा हो अघिदेखिको?
डेटमा भन्न चाहिँ मिल्दैन होइन। धेरै पत्रकार साथीहरूले त्यही क्वेसन सोध्नुभयो, हामी इन्टरभ्यू दिनको लागि नै हो।
कुरिरहेको थियौँ, अब त्यही हो, हामी गफ गरेर बसिरहेको थियौँ। अनि तपाईँहरू आउनुभयो, तपाईँभन्दा अगाडि एकजना मिडियालाई इन्टरभ्यू दिएर हामी हजुरहरूलाई नै कुरिरहेको थियौँ।
यहाँहरू चाहिँ प्रेम सम्बन्धमा रहँदा फेरि चाहिँ त्योभन्दा पहिले बिहा हुनुभन्दा पहिले अगाडि कतै डेटमा गएको रमाइलो पल छ, रोमान्टिक पल
अहिले कहीँ छैन, गएकै छैन।
होइन, ढाँट्नु भयो जस्तो लाग्यो।
अब जानु पर्ला, यो मैले धेरै मिडियामा भनेको छु, अब चाहिँ जानु पर्ला भन्ने चाहिँ बुढीको कुरा हो।
पहिलो भेट कहाँ भएको थियो यहाँहरूको?
पहिलो भेट संस्थामै हो,
संस्थामा भएको थियो। आजभन्दा कति वर्ष अगाडि?
7 वर्ष अगाडि,
7 वर्ष अगाडि।
7 वर्ष है, अब 8 वर्ष।
अब 8 वर्ष भनौँ न,
त्यो इभेन्ट कस्तो थियो अहिले सम्झाउनु पर्दा?
सानी बच्ची थिएँ, चञ्चल,
म त
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
17-18।
म त्यही 17 वर्षको थिएँ त्यतिखेर। अनि त्यसपछि भर्खर भर्खर म +2 पढ्दै थिएँ है। अनि त्यतिखेर अनि उहाँसँग अनि हाम्रो एकजना दाइले बोलाउनु भएर म संस्थामा आएको। त्यतिखेर म साधारण सदस्य मात्र, ए सदस्य पनि भइसकेको थिइनँ होइन। अनि उहाँले उहीँ सदस्य भएँ। अनि उहाँले अब देउसी भैलो कार्यक्रममा यसरी आउनुपर्छ बहिनीहरू, नयाँ बहिनीहरू भनेर भन्नुभयो। ल भन्दाखेरि यसरी बोलाउँदाखेरि उहाँले मैले केही पुराना साथीहरूलाई पनि बोलाएको छु भन्नुभएको थियो। अनि त्यही क्रममा भेट्ने क्रममा चाहिँ अनि उहाँलाई पनि त्यही बेलामा भेटेको हो, हामी दुईजना त्यहीँ भेटेको।
भनेपछि तपाईँहरूको सङ्घ संस्थाको क्रममा चाहिँ प्रोग्रामहरूमा चाहिँ भेट भएको थियो पहिलो भेट चाहिँ। पहिलो भेटमा कस्तो के के कुराकानी भएको थियो सुनौँ न।
पहिलो भेटमा त खासै म कुरा बोल्दैन थिएँ, मैले फोनमै प्रपोज हानेको।
फोनबाटै प्रपोज हान्नुभयो। अनि नम्बर चाहिँ कसरी लिनुभयो त नबोलिकन?
सबै साथीहरूलाई लिएपछि त लिन ठुलो कुरै भएन नि।
ए भनेपछि सेपरेटमा नम्बर चाहिँ लिनुभयो पछिबाट साथीहरूसँग।
होइन, सबै एकैचोटि ग्रुपमा लिँदा
ए भनेपछि डायरी सिस्टम। ओके, अब
सिस्टमबाट लिनुभयो होला होइन, मेरो नम्बरमा चाहिँ अनि डबल चिन्ह लाउनु भयो होला कि।
दुईजनामा बढी को रिसाउनुहुन्छ?
यस्तो उस्तो उस्तै होला।
रिस त मेरो पनि रिस त ठुलै नै छ होइन। तर दुईजनाको रिस छिट्टै उठ्ने बानी भए पनि फेरि रिस शान्त हुने पनि खासै धेरै समय लाग्दैन, त्यही हो।
अघि के भनेर फकाउनुहुन्छ लेखनाथजीले, लेखजीले?
अहिलेसम्म त्यस्तो फकाएको पनि छैन, फकाउनु परेको छैन।
अब फकाउनु पऱ्यो भने एकछिन ल, अब तपाईँ चाहिँ एकछिनको लागि रिसाइदिनु पऱ्यो, उहाँले चाहिँ फकाउनुहुन्छ।
अहिलेसम्म फकाउनै आउँदैन त कहाँबाट फकाउनु?
अब सिक्नु पऱ्यो नि त, एकपछि अब दुई भएको छ, अब सिक्नु पऱ्यो नि त।
त्यो फकाउने बेलामा तपाईँले फेरि खबर गरौँला।
ठिकै छ नि त, अहिले फकाउनु न त, म रिसाइरहेको छु, अब तपाईँले मलाई फकाउनु भएन, रिस उठ्यो मलाई।
ओके ल, अब उहाँ रिसाउनुहुन्छ है त,
अब आउँदै आउँदैन त कसरी फकाउनु?
माया गरेर फकाउनु पऱ्यो। अब I love you भनेर हुन्छ कि अब बोकेर हुन्छ कि
मभन्दा ठुलो छ, कहाँ पुग्नु?
नचाहेर हुन्छ कि?
गाह्रो छ यिनलाई फकाउनु, छेत्रीको छोरीले फकाउन एकदम गाह्रो छ,
ल तपाईँ पनि अब के कम हुनुहुन्छ र होइन, फकाइदिनु ल, रिसाउनु त तपाईँ एकचोटि
साह्रो गाह्रो पो आयो त्यो,
ट्राई गर्नु न।
अलिक गाह्रै होला जस्तो। म फकाउनै आउँदैन।
ओके, तपाईँ एज अ एक्टर पनि हुनुहुन्छ होइन, टेलिसिरियलहरूमा पनि काम गर्नुभएको छ यहाँले। कतिको हेर्नुहुन्छ आफ्नो श्रीमानको टेलिसिरियलहरू? हेर्नुहुन्छ दैनिक?
हेर्छु। अब रियलमा चाहिँ अब गर्नु भन्यो भने आउँदैन भन्नुहुन्छ, मलाई केही गर्नु नि आउँदैन, फकाउन नि आउँदैन, के अरे गर्न आउँदैन हुन्छ। फेरि आफू अभिनय चाहिँ फेरि राम्रो गर्नुहुन्छ, उहाँको टेली सिरियलहरू पनि मैले हेरेको छु होइन। अनि त्यसपछि अब हामीले अब बिरे चिरबिरे भन्ने सिरियल पनि 3 भाग हामीले गरेका थियौँ है। अनि त्यतिखेर पनि राम्रो गर्नुभएको थियो। अनि खासै अरू त्यस्तो धेरै नभए पनि उहाँको अभिनय चाहिँ अलि प्रशंसनीय नै छ है, अलि एक्स्ट्रा गर्नुहुन्छ क्या, त्यही मनपर्छ।
कस्तो एक्स्ट्रा गर्नुहुन्छ, हामीलाई एकदमै हेर्न मन लाग्यो, हेर्न पाइन्छ?
अब यहाँ त अलिक गाह्रै हुन्छ होइन। अब मुड आउन अलिक अप्ठ्यारो हुन्छ।
उहाँको खालि जति जेमा पनि गाह्रो हुन्छ भन्नुहुन्छ,
किन लाज लाग्यो हो?
इन्टरभ्यूमा अलिक मलाई त्यो गर्न एकदम अप्ठ्यारो लाग्छ होइन।
अलिक गाह्रो लाग्छ।
अब त्यहाँ एक्सन कट हुन्छ, अब त्यो मुडमा आउँदाखेरि अर्कै हुन्छ होइन। अब यो इन्टरभ्यूमा चाहिँ अलिक अप्ठ्यारै हुन्छ।
झन् सबै तपाईँलाई कति दर्शकहरूले हेरिरहनु भएको छ देश विदेशबाट, देखाइदिनुपर्छ नि त।
यस्तो त
देखाउनु पर्छ नि, आफ्नो कला देखाउनु ल। त्यही चुरीफुरीको भए पनि हुन्छ ल, गरिदिनु
जनता हेर्न चाहन्छन्।
जनता हेर्न चाहन्छन् भने ठिकै छ।
ल। चुरीफुरीको त्यो तपाईँ घर चाहिँ बसेको बुढी छ नि, हो त्यो बुढी रिसायो भने कसरी फकाउनुहुन्छ, त्यही मलाई त्यही सोचेर गर्नु न।
अब चुरीफुरीमा चाहिँ म एउटा घर ज्वाइँ बस्न आइरहेको छु। अब त्यहाँ चाहिँ सासु बाउ छ, अब ससुर छ, यहाँ चाहिँ सासु बनाउनु पर्ला। नमस्कार सासामा, म त आएँ हजुरको छोरीसँग इलु इलु गर्न। हजुरको छोरी नि मै जत्रो, म पनि त्यहीसँग हजुरको छोरीको हात माग्न आएको हो।
अब म खास सासु भनेर हो कि बुढी भने के अरे केटी भनेर भने म त्यही कन्फ्युजन भएको छु क्या, त्यही भएर।
ओके, भनेपछि एकदमै प्रतिभाशाली हुनुहुन्छ लेखजी र भर्खरै मात्रै विवाह बन्धनमा बाँधिनु भएको छ। अब भोलिका दिनहरूमा अब नयाँ प्रोजेक्टहरूमा के छ, अरू कतिबाट अफरहरू आयो भने के गर्ने
अफर आएको छैन, अफर आयो भने नाइ भन्दिनँ।
भनेपछि अभिनयतिरै तानिनुहुन्छ।
अब आज हुनुपर्ने आज भएन चुरीफुरीको, अब अर्को शनिबार होला। यस चुरीफुरी चाहिँ कन्टिन्यू दिन्छु।
यसपछि के के गर्न रुचि छ, के केमा रुचि छ यहाँको? अब एक्टिङ बाहेक अरू केही?
यो बाहेक अहिले मैले अब आफू जस्तो सर्कलका भाइ बहिनीहरूलाई चाहिँ अलिकति सहयोग हामी सबै मिलेर सहयोग गरेर पालिरहेछौँ।
समाजसेवा।
समाजसेवा पनि गर्दै हुनुहुन्छ यहाँहरू त अलरेडी प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ पुड्का के छ यहाँहरूको?
नेपाल होचापुरका सङ्घ।
होचा पुड्का सङ्घ एउटा संस्था छ।
हजुर हजुर।
खास गरी यो संस्थाभित्र चाहिँ कस्तो कस्तो व्यक्तिहरूलाई समेटेको हुन्छ?
संस्थाभित्र हामी जस्ता 4 फुटभन्दा मुनिका, अब 4 फुटभन्दा 4.5 फुटलाई लिन्छौँ, तर सदस्य मात्र हुन्छ, ऊ क्यान्डिडेट उम्मेदवार बन्न पाइँदैन। त्यसका लागि अहिले हामीले होचापुर्काहरूको राष्ट्रिय सम्मेलन फागुन 20-21 गते काठमाडौँ हुन गइरहेछ। 77 जिल्लाको होचापुर्का व्यक्तिहरू आउनु सक्नुहुनेछ। उहाँहरूलाई आउने जानेको बस्नेको व्यवस्थासहित गाडी भाडाको व्यवस्थासहित चाहिँ हामीले गर्न गइरहेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ आउनुहोला र होचापुर्काहरूलाई सहयोग गर्नको लागि तपाईँहरूले नेपाल ब्याङ्कको ब्याङ्क खातामा पनि तपाईँहरूले थोरै सहयोग गर्न सक्नुहुन्छ। जति सक्ने सहयोग गरिदिनु होला। मलाई भन्दा हाम्रो र हामीले 5जना भाइहरूले पालेका छौँ। हाम्रो अहिले जति पनि पूर्व अध्यक्ष ज्याक गुरुङ उहाँहरू हामी मिलेर नै थोरै थोरै रकमले उहाँहरूले पालिरहेका छौँ। तपाईँको सानो रकम नै उहाँहरूको अहिले पालेको भाइहरूलाई ठुलो हुनेछ भन्दै ब्याङ्क एकाउन्टमा तपाईँहरूले जति सक्ने रकम सहयोग गरिदिनु होला।
ओके, तपाईँहरूलाई चाहिँ अहिले यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ, दर्शकहरूको लागि केही छ मेसेज?
दर्शकहरूको लागि अब होचापुर्का भएका व्यक्ति तपाईँहरूको छरछिमेकमा जहाँ हुनुहुन्छ उहाँहरूले भनिदिनु होला र म नम्बरमा म अहिले दिन्छु, तपाईँले त्यो नम्बरमा नि कल गरेर चाहिँ कन्ट्याक्ट गरिदिनु होला। होचापुर्काहरू कहाँ हुनुहुन्छ, तपाईँको छेउमा छरछिमेक आसपास जिल्ला गाउँ जहाँ हुनुहुन्छ उहाँहरूले खबर गरिदिनु होला। राष्ट्रिय सम्मेलन काठमाडौँमा फागुनको 20-21 गते हुन गइरहेछ, त्यसमा सहभागी बनाउँ, होचापुर्काहरूको माग एकबद्ध गरी आफ्नो माग सरकारसम्म राखौँ अनि मात्र हाम्रो चाहिँ माग सुनाइ हुन्छ। त्यसपछि होचापुर्काहरूको भनेको जस्तो अधिकार पाउन सकिन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
ओके, तपाईँको केही छ भन्नुपर्ने?
मेरो पनि खासै भन्नुपर्दा होइन, अब यो हजुरहरूको के च्यानल भन्नुभयो, आर्टिस्ट खबर हेरिरहनुभएका स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समक्ष चाहिँ हाम्रो फागुन 20-21 गते नेपाल होचापुर्का सङ्घले राष्ट्रिय होचापुर्का दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर राष्ट्रिय सम्मेलन गर्न गइरहेको काठमाडौँमा।
हाम्रो आर्टिस्ट खबर।
त्यसका लागि हामीलाई थोरै आर्थिक अवस्था अलिक कमजोर, अब हाम्रो संस्था चाहिँ निकै अब कमजोर, आर्थिक अवस्थामा कमजोर भएको कारणले चाहिँ यो सम्मेलनको लागि हामीलाई धेरै कठिनाइ भइरहेकोले हजुरले कति सक्नुहुन्छ सक्दो सहयोग हाम्रो संस्थालाई गर्नुहोस्। हामीले हाम्रो नेपाल ब्याङ्कमा हाम्रो चाहिँ नेपाल होचापुर्का सङ्घको चाहिँ
खाता नम्बर छ, खाता नम्बर, ब्याङ्क एकाउन्ट
खाता रहिरहेको छ। उहाँ हाम्रो बहिनीले उहाँ त्यो डिस्प्लेमा देखाइदिनु हुनेछ ब्याङ्क खाता नम्बर प्लस हाम्रो उहाँ यो च्यानलबाट पनि तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँ बहिनीहरूसँग कन्ट्याक्ट गरेर हामीसँग पुग्न सक्नुहुनेछ है।
नम्बर।
र त्यति भन्दै अनि अरू के भन्नु है, अब हजुरहरूलाई थाहा छँदैछ अब कति सहयोग सक्नुहुन्छ, यति अब थोरै धेरै होइन भनिँदैन, एकजनाले होइन धेरैजनाले गर्नुभयो भने थोरै रकमले पनि हामीलाई अलिकति भए पनि सजिलो हुनेछ। त्यही भन्दै र हाम्रो यस च्यानललाई लगायत हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यसरी हाम्रो नवविवाहित जोडीलाई यसरी केही बोल्ने मौका दिनुभयो है, हाम्रो सङ्घ संस्था हाम्रो व्यक्तिगत कुरालाई राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यो च्यानलले प्रगति उन्नति गर्दै जाओस्। हाम्रो दुईजना दम्पतिको प्लस हाम्रो नेपाल होचापुड्का सङ्घबाट चाहिँ धेरै धेरै शुभकामना छ।
ओके, एकदमै व्यस्त समय दिनुभयो हामीलाई, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, तपाईँ यदि होचापुड्का सङ्घलाई चाहिँ एकदमै आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले हाम्रो कार्यालयमा आए अथवा हाम्रो आर्टिस्ट खबरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूले पनि आफ्नो सम्पर्क अथवा उहाँहरूले आफ्नो ठेगाना पनि दिनुभएको छ। सो त्यहाँ गएर चाहिँ तपाईँहरूले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। र यी यहाँहरूलाई चाहिँ एकदमै है वैवाहिक जीवनमा भर्खरै बाँधिनु भएको छ वैवाहिक बन्धनमा, यहाँहरूलाई चाहिँ यहाँहरूको जीवन चाहिँ एकदमै सुखमय रहोस्, हाम्रो एकदमै धेरै कामना। Thank you so much.
धन्यवाद।
धन्यवाद बहिनीलाई।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।